बिहाको जयन्ती हुने जग्गा हो। हामी एउटा आफ्नो सम्बन्ध राजनीतिक, हाम्रो धर्म आफ्नो आफ्नो छ, राजनीतिक गराइ आफ्नो आफ्नो छ, तर अब रगतको साइनो त हामी छौँ त्यहाँ। र जब मैले 2017देखिको मेरो आफ्नो पोलिटिकल लिडरसिप, आफ्नो लिडरसिपमा मैले काम गरेँ हो, 2007देखि मैले राजनीतिमा यात्रा गरेको, तर आफ्नो लिडरसिप मैले 2017देखि सुरु गर्दाखेरि पहाडमा कुनै पनि बन्द हामीले गरेको छैनौँ। अनि सिक्किमवासीले विगतमा पहाडको आन्दोलनले गर्दा धेरै भोग्नु पर्यो र त्यो भोगाइमा उहाँहरू मुक्त छ। र अब एउटा राजनीतिक जुन हामीले बोल्छौँ त्यो बोल्दाखेरि सिक्किमको वासीलाई पनि दुख्नु हुँदैन जस्तो मलाई लाग्छ, पहाडको वासीलाई पनि दुख्नु हुँदैन भन्छ। एउटा लिडर भएर बोल्दाखेरि हाम्रो बोलाइले दार्जिलिङ र सिक्किमको एउटा मित्रता लाई पनि धक्का पुग्न सक्छ। मैले पनि एउटा मिडिया मार्फत देखेँ अब उहाँको बयान। आज म कालिम्पोङ हाम्रो लेप्चा कम्युनिटीको उहाँको राजाको जन्म जयन्तीको दिन आएको थिएँ। उहाँको प्रोग्राम सकेर फर्किँदा गर्दा तपाईँहरूले मलाई प्रश्न राख्नुभयो, मैले पनि यो मिडियाबाटै देखेँ उहाँको बयान। अनि उहाँको बयानमा मैले हेरेँ, धेरै कुराहरू अलिक अप्ठ्यारो पनि मैले फिल गरेँ। अब हो उहाँ मेरो जग्गामा भएको भए भन्ने उहाँले लेख्नुभयो, उहाँले पनि ट्राई गर्नुभएको, इलेक्सन लड्नु भएको, मलाई कसैले राखेको होइन। उहाँले अब हार सामना गर्नुभयो लड्दाखेरि, अनि हार पनि अब तपाईँहरूले देख्नुभयो, हामी एब्सोल्युट मेजोरिटी पनि धेरै मेजोरिटी जितेर आयौँ र मलाई मान्छेले पठाएर राखेको। मान्छेको सोच हो, पोजिटिभ थट्स र पोजिटिभ विचारको जित हो, त्यो मलाई यहाँ जिताएर पठाउनु भनेको। र अब यो डिजास्टर्स भन्ने कुरा सायद अजय भाइले पनि एउटा लिडरसिप गर्नुहुँदैछ, उहाँले पनि लिडरसिप गर्दा अलिकति बोल्दाखेरि चाहिँ काहीँ न काहीँ अलिक सोचेरै बोल्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने डिजास्टर्स भन्ने कुरा कसैले ल्याइदिएको हुँदैन, त्यो आफै आएको हुन्छ। अनि भगवान्लाई म प्रे पनि गर्छु डिजास्टर्स काहीँ पनि नआओस् भनेर। अनि त्यो डिजास्टरले हो हाम्रो रङ्फूवासी टिस्टावासीलाई पनि क्षति भएको छ भनेपछि त्योभन्दा पनि बेसी सिक्किममा क्षति भएको छ, धेरै लाइफहरू गएको छ। र डिजास्टर कुनै सरकारले ल्याउँदैन, कुनै सिक्किमवासीले ल्याउँदैन, हेर्नुहोस्, कुनै दार्जिलिङवासीले ल्याउँदैन, कुनै भारतवासीले ल्याउँदैन। डिजास्टर्स भनेको यो एउटा नेचुरल क्यालामिटी हो, यो नेचुरल क्यालामिटी हो, कसैको यसले रोक्नु सक्दैन, कसैले थाम्नु सक्दैन यसमा, र कसैले आओस् पनि भन्दैन कुनै गभर्मेन्टले, कुनै सरकारले। र यो डिजास्टरमाथि आफूलाई एउटा गएर एउटा गाउँलाई प्रभोग गर्नुको लागि यसरी उत्पटाङ बयानहरू दिँदाखेरि चाहिँ यो हाम्रो जुन दार्जिलिङ र एउटा सिक्किमको नाता गोता छ, हाम्रो उहिलेदेखि एउटा रगतको साइनोले बाँचेको, एउटै जाति एउटै धर्म आफ्नो आफ्नो भए पनि हामी एउटा जातित्वले बाँधेको जग्गा हो। सिक्किम भनेको मर्दाको मलामी पर्दाको बिहाको जन्ती हुने जग्गा हो। हामी एउटा आफ्नो सम्बन्ध राजनीतिक, हाम्रो धर्म आफ्नो आफ्नो छ, राजनीतिक गराइ आफ्नो आफ्नो छ, तर अब रगतको साइनो त हामी छौँ त्यहाँ। र जब मैले 2017देखिको मेरो आफ्नो पोलिटिकल लिडरसिप, आफ्नो लिडरसिपमा मैले काम गरेँ हो, 2007देखि मैले राजनीतिमा यात्रा गरेको, तर आफ्नो लिडरसिप मैले 2017देखि सुरु गर्दाखेरि पहाडमा कुनै पनि बन्द हामीले गरेको छैनौँ। अनि सिक्किमवासीले विगतमा पहाडको आन्दोलनले गर्दा धेरै भोग्नु पर्यो र त्यो भोगाइमा उहाँहरू मुक्त छ। र अब एउटा राजनीतिक जुन हामीले बोल्छौँ त्यो बोल्दाखेरि सिक्किमको वासीलाई पनि दुख्नु हुँदैन जस्तो मलाई लाग्छ, पहाडको वासीलाई पनि दुख्नु हुँदैन भन्छ। एउटा लिडर भएर बोल्दाखेरि हाम्रो बोलाइले दार्जिलिङ र सिक्किमको एउटा मित्रता लाई पनि धक्का पुग्न सक्छ। र म सिक्किमवासीलाई हेर्नुहोस्, यो डिजास्टर भन्ने कुरा कुनै सरकारले पनि ल्याउँदैन, त्यो आफै आउँछ। अब रेस्पोन्सिबल पर्सनमा, रेस्पोन्सिबल जग्गामा हामीले भन्ने जग्गा भनेको केन्द्र सरकारलाई भन्नुपर्छ, राज्य सरकारलाई भन्नुपर्छ। हामीले जिटिएबाट पनि उहाँहरूले राज्य सरकारले दिने कुराहरू कति कुराहरू उहाँहरू दिने इन्स्ट्यान्ट कुराहरू पाइरहेकै थियो। अनि अझै पनि उहाँहरूको ल्यान्डको लागि हामी गभर्मेन्टसँग कुराकानी गरिरहेकै छौँ। डिजास्टर हुँदा हामी दिनरात त्यहाँ पुगेर हामीले मान्छेलाई सेवा पुऱ्याएकै हो। र आफ्नो पोलिटिकल सानो फाइदाको लागि ठुलो क्षति गर्नु हुँदैन हामीले। र सिक्किम वासीलाई पनि पहिलाको मान्छेले रोड ब्लकेड गर्दा के गर्दा धेरै उहाँहरूले सफर भएको छ। र म यहाँबाट सिक्किम सरकारलाई पनि म जिटिएको एउटा चेयरपर्सन यहाँको हाम्रो सरकारको तर्फबाट पनि म तपाईँहरूलाई अब तपाईँ नितान्त बस्नुहोस्, जबसम्म म सरकारमा छु कुनै बन्द हुनु म दिँदिनँ। हामी लिगली डिमान्ड गर्छौँ जे पनि गर्दाखेरि। ए सिक्किम सरकारलाई हामीले केही भन्नु छ भने एउटा सरकारी तौरमा उहाँहरूलाई करस्पोन्ड गर्छौँ। तर सिक्किमवासीलाई म यहाँबाट तपाईँहरूलाई प्रेस माध्यमबाट तपाईँहरूलाई भन्छु, तपाईँहरू कुनै पनि मनमा नराख्नुहोस्, तपाईँहरूलाई कहीँ पनि अप्ठ्यारोमा म पर्नु दिँदैन। जबसम्म म सरकार चलाउँदैछु, जबसम्म म राजनीतिमा छु, म सबैको सुरक्षाको लागि नै काम गरेको हुन्छु। मैले यहाँ बसेर सिक्किमलाई दुखाउने काम कहिले पनि गर्दिनँ। हेर्नुहोस्, र सिक्किमवासीलाई पनि तपाईँहरूले यो जुन हाम्रो दार्जिलिङकोबाट यो खालको वक्तव्य तपाईँहरू मनमा नलिनुहोस्। हाम्रो यो सम्बन्ध सधैँ यसरी नै कायम हुन्छ। तपाईँहरू ढुक्कै बस्नु। यो नेसनल हाइवे भनेको सिक्किमको र बङ्गालको मात्रै होइन, यो नेसनको लागि हो। यहाँबाट आर्मीकोदेखि लिएर सबै चिजहरू रोटेट हुन्छ। यो नेसनको रोड हो र नेसनको रोड रोक्छु भन्ने एउटा बयान दिनु चाहिँ एउटा सायद एउटा हास्यात्मक बयानै हो। र सिक्किमवासी र सिक्किम सरकारलाई म अवेर गर्छु यहाँबाट। उहाँ तपाईँहरूलाई म अवेर होइन, तपाईँहरूलाई म भन्छु कि तपाईँहरू निर्धक्क बस्नुहोस्। हामी त्यस्तो काम कहिले पनि गर्दैनौँ। तपाईँहरूलाई दुखाउने, तपाईँहरूलाई बिजाउने, मैले आफूले कमान्ड सम्हालेकोदेखि मैले कहिले पनि सिक्किमलाई दुखाउने बिजाउने काम गरेको छैन र भविष्यमा हुनु दिन्न। हेर्नुहोस्, यो म तपाईँहरूलाई आश्वस्त गराउँछु। हो, हामीलाई केही त्यस्तो गभर्मेन्टको टेक्नोलोजी हामी चाहियो भने तपाईँहरूलाई करस्पोन्ड गर्छौँ, तर हाम्रो एउटा राजनीतिक फाइदाको लागि म सिक्किमवासीलाई, सिक्किमको जनतालाई, सिक्किमेलाई म तपाईँहरूलाई अवेर गर्छु, म आह्वान गर्छु, तपाईँहरू कुनै पनि मनमा नलिनुहोस् कि हाम्रो कतिपय नेताको बयानले गर्दा हाम्रो एउटा सम्बन्ध कहिले पनि नबिग्रोस्, नटुटोस् र यो सम्बन्ध सदैव रहोस् अनि रहनु पनि पर्छ। राजनीतिक एउटा छेउमा चाहिँ आम जनताले दुःख पाउनु हुँदैन, जहाँको पनि होस्। एउटा लिडरको हाम्रो काम गर्ने हाम्रो बयानले गर्दाखेरि सिक्किमको होस्, पहाडको होस्, बङ्गालको होस्, एउटा आम जनताले दुःख पाउनु हुँदैन। किन बन्द हुँदाखेरि एउटा आम जनताले दुःख पाउँछ, विद्यार्थीले दुःख पाउँछ, बिमारीले दुःख पाउँछ, एउटा रेगुलर मान्छेले दुःख पाउँछ, धेरै मान्छेले दुःख पाउँछ। हेर्नुहोस्, यस्तो खालके बयान पनि म हाम्रो एटलिस्ट हाम्रो लिडरहरूलाई रिक्वेस्ट गर्छु, हामीले दिँदाखेरि बयान दिँदाखेरि धेरै सोचेर बोलौँ र हाम्रो बयानले एउटा आम जनतालाई दुःख नपरोस् र दार्जिलिङ र सिक्किमको हाम्रो एउटा जुन सम्बन्ध, त्यो सम्बन्ध नबिग्रोस्। राजनीतिक आफ्नो आफ्नो छ, आफ्नो आफ्नो छ। सिक्किमले आफ्नो राजनीति गर्छ भने हामी पहाडले आफ्नो प्रकारले राजनीति गर्छौँ। हाम्रो आफ्नो विचार छ, हाम्रो सोच छ, तर हाम्रो बोलाइले सिक्किमलाई दुख्नु हुँदैन। हेर्नुहोस्, त्यही कारण सिक्किमवासीलाई म आज यो प्रेस माध्यमबाटै म तपाईँलाई आह्वान गर्छु, कहिले पनि म बन्द हुनु दिँदिनँ। तपाईँहरूलाई हाम्रो राजनीतिक गर्ने तरिकाले तपाईँहरूलाई कहिले पनि दुख्नु हुँदैन। हिजोसम्म तपाईँहरूले जति सफर गर्नुभयो, तर जबसम्म म छु तपाईँलाई म यहाँबाट वचनै दिन्छु कि कहिले पनि जबसम्म म छु तबसम्म बन्द पनि हुनु दिँदैनौँ हामी। हाम्रो राजनीति गर्ने तरिकाले तपाईँहरूलाई हामीले काहीँ पनि बिजाउँदैनौँ। हामी तपाईँहरूलाई आश्वस्त गराउँछौँ। धन्यवाद।